ज्वरो त छैन रहेछ, टाउको दुख्यो कि क्या हो?
टाउको पनि भारी भएको छ, खाना फिटिक्कै खान मन छैन।
कमजोरीले होला नि, तिमीहरूको खानेको ठेगानै छैन। अनि च्यान्टे दाइ खोइ त?
पारी बिष्टहरूको लुगा सिउन भनेर हिँडेका आएकै छैन। हेर्न कहाँ गएका हुन्।
ए
अनि त चाहिँ कहाँ गएर आएकी नि?
म त अस्ति बुढासँगै विदुर गएकी थिएँ, अलिअलि किनमेल पनि थियो। अनि त्यो बुढाको चाहिँ पार्टीको काम छ, काठमाडौँ जान सक्छु भन्दै थिएँ, त्यही भएर म चाहिँ फर्केकी। होइन त किन यसरी टोला कि के भयो तँलाई?
होइन होइन माइली, केही नै भएको छैन।
त मसँग कुरा लुकाउँदैछिस्?
अब तँसँग पनि के कुरा लुकाउँछु र म भन् त?
यो तिजको लागि मैले तँलाई चुराहरू किनेर ल्याइदिएको छु। अब यो गाउँमा मेरो आफ्नो भन्नु तिमीहरूभन्दा अरू को नै छ र? ले यता।
कति दुःख गर्छस् माइली। माइली,
यस्तो पनि दुःख हुन्छ त, यो त माया हो नि। मलाई गाह्रो साह्रो पर्दा तिमीहरूले धेरै बर्खेक दियौ। समाजले गाउँ निकाला गर्ने भनेर फैसला गर्दा तिमीहरू र चन्द्रबहादुर मात्रै थियौ। अभाव कस्तो हुन्छ मैले राम्रोसँग भोगेकी छु, पीडा कस्तो हुन्छ मैले राम्रोसँग बुझेकी छु। उमेरले त तँभन्दा पनि त म ठुली छु नि। एउटी दिदीले बहिनीको लागि यति त गर्न पाउँछु नि होइन र? यो चाहिँ पोते लगा ल। यो चाहिँ चोलोको कपडा आफै नापेर सिलाएर लगाए।
दुःख गर्छस्।
के को दुःख हुनु, के भयो? ल पानी। होइन तेरो नछुने रोक्या हो र?
हेर्न माइली, 2 महिना भइसक्यो, के भएको भएको हो?
त त बच्चा पाउने भइस जस्तो छ।
होइन होला माइली।
कस्तो होइन होला भनिदिरहेछ। यता। यस्तो बेलामा त खुसी पो हुनुपर्छ त, होइन होला भन्छस्? पहिले बच्चा भएन भनेर कति रुन्थिस् भन् त, अब त खुसी पो हुनुपर्छ त यस्तो बेलामा त। के च्यान्टे दाइ नभएर हो हात्ती कि? यस्तो बेलामा पिर मान्नुहुन्न के, सब ठिक हुन्छ, बुझिस्? सब ठिक हुन्छ, यस्तो बेलामा आत्तिनु हुँदैन। ए च्यान्टे दाइ पनि ठ्याक्कै आइपुग्नु भयो त।
आफ्नो घर आउनु परिहाल्यो नि। यो मेरो बुढी हो भने।
होइन आफ्नै बुढीलाई पनि चिन्नु भएन कि क्या हो?
धेरै दिन भयो नि त गाउँ छोडेको।
अब छोराछोरी आफ्नो राम्रो, स्वास्नी अर्काको भन्छ नि त दाइ।
अर्का बुढीतिर आँखा लाउनु भएन, आफ्नो छोरछोरी छैन, कसरी थाहा हुनु यति कुरा?
अब छोरछोरी छैन भनेर होइन दाइ, खुसीको खबर छ है दाइ, बधाई छ।
के को बधाई, के को खुसी?
मनमायाको नछुने रोकिएछ कि बच्चा पाउने भएछ, तपाईँ बाउ बन्दै हुनुहुन्छ दाइ।
भयो मैले यस्तो कुरा ठट्टा नगर, मलाई मन पर्दैन।
ठट्टा गरेको होइन कि दाइ, नपत्याए सोध्नु न मनमा। ल अब तपाईँ पनि आइहाल्नुभयो, राम्रोसँग ख्याल राख्नु नि, अब चाहिँ छोडेर नहिँड्नु। यस्तो बेलामा यसो तागतिलो खानेकुराहरू पनि खुवाउनुपर्छ, यसो खुवाउनु है। ल म चाहिँ गएँ। च्यान्टे दाइ पनि आइहाल्नुभयो, अब राम्रोसँग बस है, म बेला बेलामा आइहाल्छु नि, पिर नगर।
यस्तो बेलामा त यो साइडको बेलामा त सबले च्यान्टेको बच्चा भनेर क्या गिजाउँथ्यो, अब सबको मुहार छ्याप्प बुझो लाग्यो। ओइ तँ किन रोक्यो क्या? यस्तो बेला त एकदम खुसी हुनुपर्छ नि त। यस्तो खुसी हुने बेला नि हुन्छ त, नरोकी बरु भन्न।
रमाइलो रमाइलो कुरा गर्नुपर्छ कि यस्तो बेला। हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ भन्न, त जस्तो हुन्छ कि म जस्तो हुन्छ भन्न। नरु क्या, यस्तो बेला नि रुन्छ त। यस्तो बेला रोयो भने त बच्चा नि रुन्छ जन्मिन्छ है। मलाई रुन्छ बच्चा मनपर्छ। हे भगवान् दुक्चेश्वर महादेव, हजुरको जय होस्। हजुरले मेरो पुकार सुनिदिनु भयो। अर्को वर्ष म हजुरलाई मेरो बच्चासहित हजुरको दर्शन गर्न आउँछु प्रभु। हजुरको जय होस्, जय होस् प्रभु। कोटी कोटी प्रणाम छ हजुरलाई। यस्तो बेला त मिठो मिठो कुरो खानुपर्छ, तागतिलो कुरो खानुपर्छ नि त, रमाइलो रमाइलो कुरा गर्नुपर्छ। त्यो कुखुरा छ नि, त्यसलाई काटेर खाने आज। यहाँ खोइ दाउरा छैन त, यहाँ बसेर म दाउरा लिएर आउँछु है। हो दिउँसै हुनरी आउनु लाग्यो त।
म निकाल्छु तेरो नाति नाति।
उठ उठ क्या, ओइ मनमाया उठ न, ओइ मनमाया लौ न, ओइ उठ न क्या, लौ न गाउँले लौ न, मनमायालाई के भयो, लौ न, उठ न, ओइ उठ न क्या मनमाया। उठ्न मनमाया, म आएँ क्या, म आएँ, उठ्न। म तँलाई छोडेर कहीँ पनि जान, उठ्न मनमाया। यार